हामी जे जस्तो भए पनि, हामी विदेशमा भए पनि हामीले बालेन र हर्केलाई फलो गर्न चाहिँ छोडेका छैनौँ।
सम्झिरहेछौँ, फलो गरिरहेछौँ। बुढाहरूलाई चाहिँ छोड्यौँ अब
र त्यही भएर यो हामी सरसफाइ अभियान आज हाम्रो छुट्टीको दिन थियो। छुट्टीमा पनि हामीले हाम्रो एरिया यताउता चाहिँ सबै चाहिँ हामीले कम्पनीले नभने पनि हामी चाहिँ गर्नेतिर लागेका छौँ, गर्दै पनि छौँ र गरिरहन्छौँ है हामी हुन्जेलसम्म।
गरिरहेछौँ होइन।
यो हामी युरोपलाई पनि हामी हाम्रो काठमाडौँ जस्तै बनाउँछौँ सफा।
यस,
ल, यो चाहिँ हाम्रो प्रतिबद्धता छ है यहाँ।
हो, सही हो, सही हो।
ल
यस, अभियान नै हो, अब आजदेखि सुरु भयो।
युरोपले नेपाल बनाउँछ भन्नु त।
होइन, यो त्यसै भनौँ न, त्यसै भनौँ, ठिक छ।
हेलो, नमस्ते, गुड आफ्टरनुन, बुर्णजीव, welcome my blog. आज शनिबार, हामी चाहिँ कम्पनीको भन्दा नि हाम्रो होस्टेलको कम्पनी दिएको होस्टेलको एरिया चाहिँ सफा गरौँ भन्ने सल्लाह भयो। अनि छुट्टीको बेला ट्याक्क सरसफाइ कार्यक्रम गर्दैछौँ। अब भ्लग हेर्दै गर्नुहोला है त। धेरै पर पर पर्दैन राई, खासमा हाम्रो होस्टेलको एरिया हो। अब कम्पनीको एरिया सफा गर्नलाई त स्यालेरी दिनुपर्छ फेरि होइन, फ्रीमा त कहाँ गरिन्छ त नि। अब आज त अब छुट्टी दिएको छ, अब जताततै सफा गरियो भने त अनि घाटा लगाइहाल्छ नि कम्पनी। हाम्रो प्राइभेट कम्पनी घाटा लाग्छ, कम्पनी नाफा हुन्छ। हजुर, पछि चाहिँ यसमा साग रोप्नुपर्छ है साथी ल, सरर लाएर साग रोप्नुपर्छ भीम सर है। पछि चाहिँ यो जाडो सिजन सिद्धिएपछि साग बोडी सोडी मासला खुर्सानीको बुट्टा सबै रोप्नुपर्छ। त्यो प्लास्टिकहरू चाहिँ सफा, प्लास्टिकहरू चाहिँ उठाउनुपर्छ है। राज भाइ आएर पनि कसिरहेछन् धमाधम। आज यो चुरोटको ठुटा चाहिँ नखाने मान्छेले टिप्नु अलिक झ्याउ लाग्ने रहेछ क्या, खानेहरूले फाल्छन् यार है।
त्यही भएर झाडुले टिपिरहेको।
यो नकुहिने प्लास्टिकहरू चाहिँ फाल्नुपर्छ।
त्यताको त नगरौँ हो यार, त्यतातिर त नगर्दा पार्किङतिरको त यार
हजुर नवीन सर, ल दुई शब्द भन्नुहोस् त, केटाहरू धेरै पर पर गयो क्या।
होइन। अरूले खाने यार चुरोट हामीले कहाँ
खास हाम्रो यो जालीभन्दा भित्र मात्रै हो क्या सफा गर्ने, तर आजलाई हल्का हल्का गरियो, अब अर्कोचोटिदेखि बाहिर बाहिर नजाने,
भित्र मात्र गरे हुन्छ कि अनि हामी हाम्रो आफ्नो कम्पाउन्डभित्र सफा राखौँ न, भइहाल्यो नि।
आफ्नो कम्पाउन्ड चाहिँ सफा राख्ने हो। उता उता त कम्पनीले पैसा दिए मात्रै गर्ने हो क्या सोल्टी। यस्तो छ हाम्रो भिआइपी होस्टेलको अवस्था चाहिँ। ए साथीहरूले यहाँ जुत्ता पनि राखेर रहेछन्। हाम्रो यो तारभित्रको मात्रै सफा गर्ने हो खासमा,
यो त तारभन्दा बाहिर पर्छ।
यो त यो अगाडि त गर्नु पर्यो, तर खासै केही छैन।
के गर्ने
यस्तो त यिनीहरू साथीहरूले आफै गर्छन्, अब जो जो चुरोट खान्छ तिनीहरूले।
गर्ने
म त चुरोट खाँदिनँ, म गर्नु पनि गर्दिनँ।
नसड्ने यस्ता चिजहरू हामीले फाल्नुपर्छ क्या। यस्तो हो
चुरोट फाल्ने, चुरोटको ठुटा फाल्नु त बक्स दिएको छ नि त, बाहिर फाल्नु भएन नि त साथीहरूले। जाडो महिना सिद्धिएपछि चाहिँ गर्नुपर्छ।
होइन होइन,
होइन, जाडो महिना सिद्धियो भने साग रोप्नुपर्छ क्या दाइ।
वातावरण, यो पर्यावरण वातावरण
हेर्नु त यहाँ पुरेर सबै चुरोटको ठुटाइ थिएन, यो माटो हालिदिएपछि अहिले फेरि जस्ता तस्तै बनाएको छन् यार साथीहरू यार। यो त एउटा भाँडोमा चुरोटको राख्ने उस छ त, त्यहाँ फाल्नु पऱ्यो नि त। अनि जताततै यसरी फालेपछि त बर्बाद बनाइहाल्छ त यार। यो नकुहिने नकुहिने फाल्ने हो, कुहिने त खासै फरक पर्दैन। धमाधम धमाधम सरसफाइ कार्यक्रम भइरहेछ, रात पर्न लागिसक्यो। हाम्रो साथीहरू चाहिँ पहिलो ग्रुप, फर्स्ट ग्रुप चाहिँ अब धमाधम भइरहेछ।
त गरिँदैन एकदम।
यो अर्थ दाइ त्यसमा ठुलो त उता गइसक्यो है।
सर पल्लोतिर जानुपर्छ हौ।
हाम्रो अर्को ग्रुपको साथीहरू चाहिँ हेर्नु भएको छ, अर्को दिन अर्को हप्ता पालो आउँछ तपाईँहरूको पनि।
कहाँ भ्याउनु उता उताको साइडमा नजाने,
कहाँ यता हाम्रो मात्रै हो, अर्को डमिटीमा अर्कै साथीहरू छन् त, किन जाने हो?
उता त किन यो फन्न अलिअलि चाहिँ हाम्रो एरिया पर्ने जति चाहिँ टिपौँ दाइ, यसलाई हालौँ है।
भ्याइयो। त्यो एरिया त उनीहरूको।
पल्लोपट्टि जाउँ न, पल्लोपट्टि जाउँ न यार, पल्लोपट्टि जानु।
हजुर प्लास्टिक फन्न घुमेर जाऊँ। त्यसो यो मसिनोलाई हालौँ, त्यसलाई अहिले उतै लगेर फाल्नु।
ठुलो पनि हालौँ न। ठुलो चाहिँ कहाँ गयो त?
यहाँ पनि छ, यसमा पनि हालौँ।
यसलाई सानो बनाएर हालौँ न होइन।
हो त, हो त।
ल दाइ
प्लास्टिक खोल्नु पर्यो।
यसलाई राखौँ अहिले एकछिन, अर्को भरिएपछि हालौँ ल।
यो हेर्नुहोस्, श्रमदान योगदान।
एक दुई प्लास्टिक भइसक्यो है। शरम नै होइन, यो सरसफाइ हो क्या आफ्नो हेल्थको लागि। के हो लाइट बालिरहेको त काम चलिरहेको क्या हो यार। हामीलाई छुट्टी, अरूलाई चाहिँ अरूलाई पानको पात, हामीलाई धानको पात हो कि अब यार। कम्पनीमा लोकलले मात्रै काम छ नि त यो हप्ता। हामीलाई चाहिँ धानको भात होइन, धानको पात दिने भयो राज सर। हामीलाई धानको पात दियो, अरूलाई पानको पात दिने छ यो हप्ता चाहिँ। गुरुङ दाइलाई जाडो भयो क्या हो, जाँगे लाएर निस्किने अनि जाडो त्यसै हुन्छ नि। ल यो पछाडि एकचोटि सर जाऊँ अनि त भइहाल्यो नि, होइन है?
होइन यो लाइन सर गरौँ न, यहाँ छ त हाम्रो अर्जुन सर।
ठुलो ठुलो चिजहरू अब धुलै बढार्न सकिन्न, अब ठुटाठुटी यताउति
होइन ठिकै छ, जति सकिन्छ गरौँ न। होइन सबैले अलिअलि गर्दाखेरि सबै सकिहालिन्छ नि यार।
यस्ता यस्तैहरू होइन, धुलोलाई यस्तो यस्तो फाल्दै हुन्छ।
त्यो खाल्टोमा हाल्नु हुँदैन है, खाल्टोमा हाल्नु हुँदैन।
अब अहिलेलाई गरम गरे पछि साथीहरूले गर्दाखेरि साथीहरूले पनि टिप्नु पऱ्यो, यताको रुमको साथीहरूले।
गर्छ नि जसले जति।
यस्तो छ हाम्रो होस्टेल चाहिँ। अब यो अब रोमानियाको भिआइपी होस्टेलै यो हाम्रो, अब बस्दासम्मको आफ्नो घर। साथीहरू किचनमा आएर पुरै कल गरेर बस्दिने। यी चिया घोल्ने पनि, चिया घोल्ने सिन्का चाहिँ यस्तो हुन्छ यहाँ, यो पनि फाल्नै पर्यो। आहा, जाडो चाहिँ एकदम कडक छ है यहाँ चाहिँ। यहाँनिर हामी चाहिँ अन्तिम अन्तिम चरणमा छौँ। हाम्रो एरिया लगभग सकिसक्यो। अब 8-10 जनाको ग्रुप भएपछि झ्यापझुप झ्यापझुप सकिहाल्छ है। सरसफाइ गर्दैछौँ। हाम्रो कान्छा गुरुङ दाई केही भन्न चाहनुहुन्छ भ्लगमा? दाई,
हामी विदेशमा पनि हर्क साम्पाङलाई चाहिँ हामीले उ गरेका छौँ है,
हर्क साम्पाङ र बालेन शाहलाई फलो गर्दैछौँ होइन।
बालन शाहलाई हामी फलो गर्छौँ।
यी सरसफाइ कार्यक्रम धमाधम भइरहेछ।
यहाँ हामी चाहिँ भनेको विदेशमा भए पनि बालन शाहलाई फलो गर्ने हो हामीले।
अर्जुन दाई ल, दाई ल दुई शब्द कहाँ फालेको बरु
हाम्रो यो यही हो, हेर्नुहोस्, हामी जे जस्तो भए पनि, हामी विदेशमा भए पनि हामीले बालेन र हर्केलाई फलो गर्न चाहिँ छोडेका छैनौँ।
सम्झिँदैछौँ, फलो गरिरहेछौँ। बुढाहरूलाई चाहिँ छोडिदिउँ, अब
र त्यही भएर यो हामी सरसफाइ अभियान आज हाम्रो छुट्टीको दिन थियो। छुट्टीमा पनि हामीले हाम्रो एरिया यताउता चाहिँ सबै चाहिँ हामीले कम्पनीले नभने पनि हामी चाहिँ गर्नेतिर लागेका छौँ, गर्दै पनि छौँ र गरिरहन्छौँ है हामी हुन्जेलसम्म।
गरिरहेछौँ होइन।
यो हामी युरोपलाई पनि हामी हाम्रो काठमाडौँ जस्तै बनाउँछौँ सफा।
यस,
ल यो चाहिँ हाम्रो प्रतिबद्धता छ है यहाँ।
हो सही हो, सही हो।
ल
यस,
अभियानै हो।
अभियानै हो हाम्रो।
अभियान नै हो, अब आजदेखि सुरु भयो।
युरोपले नेपाल बनाउँछ भन्नु त।
होइन होइन त्यसै भनौँ न, त्यसै भनौँ, ठिक छ। युरोपै हो नि त यार, युरोपमा
अब युरोपले पिआर हामीलाई दिने होइन, नेपाली पिआर युरोपलाई दिने भन्ने कि।
यो एउटा
यो तार पनि फालिदिउँ अब। जुत्तामा त बेसरी हिलै समाटे यार, ओहो।
सफाइमा चाहिँ हाम्रो नेपाल धेरै सफा छ।
जुत्ताको वेट भन्दा हिलोको वेट धेरै भयो यार।
केही छैन, केही छैन। हामी के हो त, मुला युरोप हाम्रो नेपाल जस्तो सफा छैन नि यार। यो
पैसा पो सानो हो त, अनि सौन्दर्यता त धेरै छ नि।
हेर्ने होइन,
विश्वको एउटा सुन्दर देश हो नि नेपाल होइन, पैसा पो सानो भएर हो त।
वास्तवमा हेर्ने हो भने हाम्रो नेपालै सफा छ क्या, नेपालको युरोपै सफा छ। हो कि न? यस्तो हुँदैन क्या, चुरोट खाँदा पनि रिस्ता ठाउँमा खान्छ क्या हाम्रो।
दिल्ली सर केही भन्न चाहनुहुन्छ?
म चाहिँ केही भन्दिनँ हजुर, एकदम बेस्ट काम गर्नुभयो हजुरहरूले, राम्रो काम गर्दै हुन्छ, म पनि छु होइन।
हात मात्रै हल्लाइदिने। ल धन्यवाद, तपाईँले पनि गर्नुभएको छ।
त्यही त, म
सबै मिलेर गरिरहेछौँ।
राम्रो काम गर्नुभएको छ।
टिमवर्क भयो भने सबै कुरा जे पनि अब असम्भव भन्ने कुरा केही छैन होइन।
तर मैले यसो हेरेको कि साथी हो, हाम्रो न्यु रोड काठमाडौँ जस्तो सफा चाहिँ यो युरोप पनि छैन है।
हजुर छैन नि।
युरोप हाम्रो काठमाडौँ चाहिँ युरोपभन्दा काहीँ गुणा सफा छ। ल
यस यस यस, सही हो दाइ, सही हो।
खुसी भयो नि त।
ल ल सिद्धो होइन।
बाटो लाग्यो, बाटो लाग्यो है।
ल ल ल, अब जाँदै हुनुहुन्छ दाइहरू, अब कार्यक्रम सिद्धियो। हस् त बाई बाई, फेरि भेट्दै गरौँला अर्को भ्लगमा।
ल खोइ हाम्रो
यहाँ हेर्नु जुत्ता कस्तो भइरहेछ,
ल त
भाँचियो क्या हो?
कुचै भाँचिदियो।
आजको हाम्रो 11 जनाको टोली छौँ
बाङ्गे क्या भाँच्छ होइन।
यो यस्तो बलियो हुनु चाहिँ भएन है ब्रो।
होइन, अर्कोपल्ट हामी 22 जनाको हुन्छौँ है। समग्र जोडीले जाने हो।